गाइज एभ्रिवान, सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। यहाँ अगाडि यहाँ यस्तो मान्छे
कस्तो कुरो गर्दै यार, म के भने कस्तो कुरो गरे, म कुरो बुझिनँ के, कस्तो कुरो गरे,
फेरि यो कहाँबाट के आयो फेरि यार।
कस्तो कुरो गरे यार।
तर म त सिधा कुरा गर्छु हो।
हेलो गाइज, एभ्रिवान गाइज है, अहिले मेरो लुक
यति इन्द्रलाई यति भन्नुपर्छ कि ऊ राम्रै मान्छे भन्दै चाहिँ फर्ममा आइहाल्छ फेरि।
होइन गाइज चाहिँ म एकदम नराम्रो, म राम्रो मान्छे भन्थेँ यार, म एकदम नराम्रो मान्छे हो कि है।
मधुको बुवा चाहिँ आउनु भएको, धेरै दिनपछि भेट भयो उहाँसँग, ट्याक्क पारेर। हेलो नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छु। अनि तपाईँलाई कस्तो छ?
ठिक छ, एकदम म खाइरहेको छु, बाँचिरहेको छु होइन। हेलो गाइज एभ्रिवान, सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी आज फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। आज म धेरै बोल्दिनँ। आज अस्ति चाहिँ 109 भाग चाहिँ एकदमै म रोएको थिएँ, म कराएको थिएँ, तपाईँले देखिसक्नु भएको छ। एउटा वास्तविक कहानी अलिकति सहरिया बुहारीको अलिक फरक आएको छ। सबैजनाले 110 भाग आज कस्तो आयो, त्यो कहानी के सत्य हो कि होइन कि शिशिर बसन्ते र कविराज भाइ तिन भाइ हुन् कि होइनन्, त्यसपछि गएर अनि शिशिरको रियल आमा हो कि होइन, त्यो वास्तविक कुरा हो कि होइन, अनि जुन मैले ठुली आमा भन्दै आएकी आमा चाहिँ मेरी सौतेनी आमा हुन् कि होइनन्, यस्ता कुराहरू धेरै जान्नको लागि आज भाग 110 भाग आउँदैछ। सहरिया बुहारी बेलुका 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट आउँदैछ। आज आयो भने तपाईँ सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला। तपाईँले यो हाइलाइट देखेर मैले 110 भाग कसरी सुटिङ गरेको छ, त्यहाँ पनि मैले केही बोलेको छु, त्यहाँ केही गरेको छु, त्यो अगाडि हाइलाइट देखेर तपाईँले बुझिसक्नुभयो, चिनिसक्नुभयो होला। अनि अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला पज नगरेर है त। अरू चाहिँ बाँकी मैले आज चाहिँ धेरै बोल्नुभन्दा पनि आज मैले चाहिँ सुटिङ गर्ने क्रमको चाहिँ सबै भिडियोहरू रिपोर्टिङ भिडियो चाहिँ ल्याएको छु, भ्लग बनाएको छु। सबैजनाले साथ सपोर्ट र अन्तिमसम्म हेरेर तपाईँले चाहिँ इन्जोय गर्नु होला जस्तो लाग्छ त्यस्तै कमेन्ट छोड्नु नभुल्नु होला है। सबैजनालाई धेरै सम्झेको छु। ह्याप्पी माघी सङ्क्रान्ति पनि भन्न चाहन्छु। आज माघी सङ्क्रान्ति पनि हो ठ्याक्कै, अर्थात् पुसको के अरे पुस महिनालाई बाई बाई गरेर आज चाहिँ 1 गते माघको चाहिँ सुरुवात भइसकेको छ। एकदमै अबदेखि चाहिँ अलिकति जाडो पनि कम हुँदै जाला भन्ने आशा गरेको छु। अनि त्यस्तै गरेर अनि ट्याक्क आज चाहिँ तरुल सरुल खाने दिन पनि तपाईँले देखिसक्नुभयो, शिशिरले खाइसकेको छ, तपाईँहरूले खानुभयो कि नै है। सबैजनालाई शुभकामनासहित यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। 110 भाग एकदम बवाल आउनेवाला छ, जे होस् आउँदैछ है। आज चाहिँ सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले हेर्नुहोला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। ओके, धेरै बोलिनँ आज चाहिँ है त, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। Hello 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 guys, म चाहिँ अब यहाँ फाइनल्ली सुटिङ गर्ने घरमा आइसकेको छु। आज चाहिँ बिहानै उठेर होइन ट्याक्क पारेर तपाईँले अगाडिको हाइलाइट देखेर चाहिँ तपाईँलाई जानकारी भइसकेको होला आज शिशिर कता जाँदैछ भनेर थाहा पाइसक्नु भएको होला। म चाहिँ सुटिङ गर्ने घरमा ट्याक्कै पुगिसकेँ। हेलो दाई, हाई, गुड मर्निङ, के छ, आराम हुनुहुन्छ? हाम्रो चाहिँ घरबेटी दाई होइन, यो घर चाहिँ उहाँको हो, हामी यही घरमा चाहिँ सुटिङ गर्छौँ होइन। अनि ट्याक्क पारेर के छ, चिया खानुभयो, खाइसक्नुभयो? आमा आउनुभयो होइन?
छैन।
आउने बेला भयो, ल ठिक छ, ओके है। अनि उहाँ चाहिँ यहाँ घरबेटी हुनुभयो होइन। हामीलाई धेरै माया साथ सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन, सक्दो सहयोग गर्नुहुन्छ सबै। यो घरमा केही समस्या पऱ्यो भने, केही भयो भने, अनि केही हामीलाई सामानहरू चाहियो भने दिनुहुन्छ, सेयर गर्नुहुन्छ सबै होइन। अनि दुःख सुखमा जे होस् साथ दिनुभएको छ उहाँको परिवारले। हामी उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सिरियल पनि हेर्नुहुन्छ उहाँले होइन। अनि अरू के छ गाइज होइन, अब आउने भाग चाहिँ 110 भाग चाहिँ एउटा 0 अङ्क थपिएर आउँदैछ। अझ फेरि 100 पहिला सुरुमा जस्तै एक अङ्कले आयो, 1 भाग, 2 भाग, 3 भाग, 10 भाग, यस्तै गर्दा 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 100 थियो भने अब त फेरि अझ 110 भने 9सम्म थियो, 9बाट अझ फेरि 110 भने पछाडि एउटा डल्लो थपिएर आउँदैछ अब होइन। अब डल्लो थपिएर आउँदै गर्दा कस्तो आउँदैछ, के आउँदैछ होइन, तपाईँलाई अब जानकारी पहिल्यै त नगराऊँ होइन, हेर्न मजा आउँदैन, तपाईँहरूलाई पनि मजा आउँदैन, हामीलाई पनि मजा आउँदैन होइन। अब बिस्तारै कस्तो आउँदैछ, के आउँदैछ होइन, अलिअलि जे होस् सुटिङ कुन तरिकाले हुन्छ, कस्तो हुँदैछ, के हुँदैछ म चाहिँ देखाउने प्रयास गर्नेछु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि साथ सपोर्ट माया गर्नुहोला होइन। अनि ट्याक्क पारेर म चाहिँ भर्खर पुगेँ होइन, अनि उहाँहरू पनि आइसक्नु भएको छ, ऊ त्यहाँ हुनुहुन्छ होइन। जे होस् भइरहेको छ काम चाहिँ। अनि म चाहिँ अलिकति आज अलिकति पछाडि आएको होइन। सो गाइज होइन, त्यसैले अब चाहिँ आउने भाग चाहिँ एकदमै बबालवाला आउँदैछ होइन। तपाईँहरूले पनि अब जुन माया गर्नुभएको छ त्यो माया अझै पनि बबाल माया चाहियो हामीलाई। अनि तपाईँले माया गर्नुभयो भने हामीलाई, अनि तपाईँले साथ सपोर्ट दिनुभयो भने हामीलाई पनि काम गर्न जोस जाँगर आओस् होइन। अनि जोस जाँगर आउँछ नै, हामीले पनि काम गरे अनुसारको एउटा मेहनतको फल पनि पायो भने झनै मजा लाग्छ होइन। तपाईँहरूलाई धेरै माया गर्नुभएको छ, सहरिया बुहारीलाई धेरै माया गर्नुभएको छ। Okay, thank you so much भन्न चाहन्छु म। धेरै पनि के बोल्नु होइन, अब ट्याक्क पारेर यस्तो पनि पाउँछ यहाँ, ट्याक्क खाना पर्छ आज दिन होइन। दिनमा चर्को घाम लागेको बेला, अनि अरू कसैले नखाए पनि म लुकी लुकी खानु पर्ला भनेर यहाँ दुईजना राखेको रहेछ, यो फेरि मलाई राखेको कि होइन। अनि यस्तो खानेकुराहरू पनि पाउँछ हाम्रो सुटिङ गर्ने ठाउँमा चाहिँ ट्वाक्क पारेर। त्यसैले गर्दा होइन विक्रम ठकुरी युट्युब च्यानललाई पनि माया गर्नु पर्यो तपाईँहरूले। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अझै सुटिङ गर्दै गरेको केही केही क्लिपहरू पनि म भ्लग तरिकाले चाहिँ रिपोर्टिङ गर्नेछु सहरिया बुहारीको बारेमा। म छु आज यहाँ सुटिङ स्पोटमा। सुटिङ स्पोटमा चाहिँ पछाडिको ठाउँ पनि देखाउन चाहन्छु म। यस्तो गाउँ छ हेर्नुहोस् होइन, यो चाहिँ हाम्रो सुटिङ गर्ने घरहरू हो होइन, ऊ त्यो घर हो। अनि यता यहाँ माथि छ, ऊ त्यहाँ पुरै यो एउटा गाउँ छ क्या यहाँको होइन, गाउँ नै छ। यो गाउँमा चाहिँ हामी सुटिङ गर्छौँ। अनि सुटिङ गर्ने क्रममा चाहिँ म कहिलेकाहीँ तपाईँहरूलाई यो रमाइलोको लागि हाम्रो सुटिङ यहाँ हुन्छ, सहरिया बुहारीको सुटिङ यहाँ हुन्छ, हामीले यहाँ गर्छौँ भनेर कहिलेकाहीँ हाल्न मन लाग्छ, हालिरहेको हुन्छु। अनि तपाईँहरूले माया गर्नु भएको छ र धेरैभन्दा धेरै माया गरिदिनु होला। यदि भिडियो हेर्दै गर्दा तपाईँको नजरमा कहिले नपरे पनि ठ्याक्कै तपाईँको नजरमा पऱ्यो भने अनि तपाईँहरूले सकेको एउटा लाइक कमेन्ट चाहिँ गरिदिनु होला। लाइक कमेन्ट गर्दैमा तपाईँहरू पनि के जाने हो र होइन, हाम्रो पनि के जाने हो। अनि लाइक कमेन्ट सेयर, अनि सेयर नगरिदिनु होला। बरु सेयर गर्न सकिँदैन भने एउटा सेयर भनेको अलिकति भारी कुरा पनि हो होइन। सेयर गर्ने क्रममा चाहिँ के लेख्ने, कसरी के लेखेर हालिदिने, को हो भन्ने हुन्छ। तर एउटा कमेन्ट छोड्दैमा चाहिँ त म बोलिरहेको छु, एउटा कमेन्ट छोड्दैमा चाहिँ तपाईँको केही जाँदैन र मेरो पनि केही जाँदैन। तपाईँको एक कमेन्टले गर्दा चाहिँ हामी काम गर्ने एउटा हौसला मिल्छ, हामीलाई उत्साह मिल्छ होइन। त्यसैले गर्दा यो कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। अनि युट्युबलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ युट्युबलाई सब्सक्राइब गरिदिनु होला। त्योभन्दा बढी म केही पनि भन्दिनँ, मलाई केही पनि चाहिँदैन होइन। त्यति भए मलाई एकदमै पुग्छ विक्रम ठकुरी युट्युब च्यानललाई चाहिँ। अनि सब्सक्राइब गर्नु भएको छैन भने मेन कुरो सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि छोडिदिनु होला। भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नु होला होइन। र भिडियो चाहिँ अझै पनि अन्तिमसम्म हेर्नु होला होइन। हेरिसक्नु भयो भने चाहिँ एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। म अझै बाँकी दिनको भिडियोहरू के हुन्छ कस्तो हुन्छ अब हाल्दै जानेछु होइन। सो अनि तपाईँहरूले पनि धेरै माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु। ओके, भोक लागिसक्यो होइन गाइज। अब सुटिङ गर्दा गर्दा भोक लाग्छ, के गर्नु होइन। यहाँ चाहिँ यो के हो, लप्सी। यहाँ चाहिँ लप्सीको अचारको लागि ट्याक्कै उमाल्दै हुनुहुन्छ आमैले। भात कहिलेको भात पनि बाँकी रहेछ त, हिजो हो, हिजो बेलुकाको।
त्यो त हिजोको।
यहाँ भात रेडी भइसकेको छ, खाना ट्वाक्क। यो हाम्रो अर्ग्यानिक खाना फेरि यो आगोमा बाल्ने, आगोमा पकाउनुहुन्छ होइन। अनि यहाँ मुलाको अचार, बरु मुला खाइदिउँ न सानो। यहीँको हो
यहीँको।
यो काटिदिनु न आमा, यो बाहिरको यस्तो छाला के नुन नहालेर खाइदिन्छु। ल ल, बाँकी के छ बनाउन?
अब सबै थोक पायो भने यो पनि हालिहाल्यो भइसक्यो।
ए मासु रेडी भइसक्यो? ए ल, त्यो खाएर जाने अरे कि पसल खोल्नु पर्ने अरे त्यही भएर। यो के गाडी ल कमेन्ट गरौँ है, चिन्नुहुन्छ भने। अब ट्याक्क पारेर लागिसक्यो त्यो बिहान चिया खाएको, चियाभन्दा अरू केही खाएन, अनि भोक त लाग्यो होइन। सो भोक लागेको कारणले चाहिँ अहिले गरेको क्या, ट्वाक्क पारेर। अब खाना खाने बेला हुन्छ, अनि खाना खानुपर्छ मस्त तरिकाले। ए ल, यहाँ हाम्रो मधुको बुवा चाहिँ आउनुभएको, धेरै दिनपछि भेट भयो उहाँसँग, ट्याक्क पारेर। हेलो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छु। अनि तपाईँलाई कस्तो छ?
ठिक छ एकदम, म खाइरहेको छु, बाँचिरहेको छु होइन।
मुला टोक्नु भएछ होइन? साउनाको मुला हजुर भन्थे ठुला ठुला, प्याट्टा भाँची हेर्दाखेरि हात्ती छिर्ने दुला भनेको यही रहेछ होइन? खानुभयो मुला? हस् ल बाई।
तपाईँ जाने होला नि, खाना रेडी भइसक्यो। ल ओके गाइज, ठ्याक्कै यो जङ्गलको सुटिङ सकिएर म चाहिँ घरतिर आइसकेँ होइन। अनि अरू पनि आउँदै हुनुहुन्छ पछाडि। म चाहिँ अलि अगाडि कुदेको क्या, कस्तो चिसो छ क्या गाइज होइन, लास्टै चिसो लास्टै चिसो। दुईवटा ज्याकेट लाउँदा पनि यस्तो चिसो छ यार, दुइटै फेरि डाउन ज्याकेट हो ल यस्तो होइन, दुइटै डाउन ज्याकेट लाउँदा पनि यस्तो अवस्था छ। सो गाइज सबैजनाले आफ्नो ख्याल गर्नु होला। यहाँ को मान्छे यो देख्नुभयो, चिन्नुभयो? ल चिनेको मान्छेले कमेन्ट गर्नु होला होइन, म रोक्नै उ गरिदिन्छु। ट्वाक्क पारेर यार ल जुम नहुने रहेछ यार, यसरी मानेन त। उहाँ चाहिँ हाम्रो इन्द्रे सरकार छन्, इन्द्रे सरकार होइन। म चाहिँ अगाडि आएको, चिसो भयो क्या लास्टै चिसो भयो। सो म आइसकेँ, अब घरतिर पनि लाग्न पर्यो। चिसो छ लास्टै, मौसम नै एकदमै चिसो चिसो मौसम छ होइन। सो गाइज तर गाउँ यार, गाउँ भनेको गाउँ हो क्या, जस्तो जे भए पनि मलाई त कस्तो भने गाउँ भनेको गाउँै जस्तो लाग्छ क्या। हेर्नु न, गाउँमा बस्नुको मजा नै बेग्लै छ क्या। फेरि यहाँ दाउरामा खाना पकाए हुन्छ आगो बालेर, अनि त्यसपछि गएर पानी किन्न परेन यता, अनि फोहोर कहाँ फालौँ, के अरे कहाँ फालौँ, फोहोरको पैसा तिरौँ भन्नु पनि छैन। फोहोरहरू जलाउँदा रहेछन्, यहाँ जलाउने बनाएको छ ट्याक्क होइन आफ्नै बारीमा, अनि मल पनि हुने। अनि त्यसपछि गएर दाउरा कहाँ जाऊँ भन्नु पनि छैन। ट्वाक्क यता फर्क्यो भने यता जङ्गल छ, जत्रो पनि छ क्या जङ्गल, फेरि धेरै ठुलो जङ्गल छ नि यहाँ, पुरै जङ्गल हो यो होइन। अनि जङ्गल जता गयो भयो जे गरे भयो यहाँ जङ्गल हो होइन। अनि त्यसपछि गएर यो यहाँ ट्याक्कै हेर्नु, यहाँ गहुँहरू पनि यत्रो भइसक्यो, यो गहुँ के गहुँ ट्याक्क गहुँ लगाहा। अनि यता यस्तो छ। तर यही बिचमा फेरि के छ भने अलिकति अलिकति धनी हुने मान्छेहरूले यसो घर झल्काइसकेका छन् होइन। सो गाइज होइन, अरू चाहिँ हेर्नु न ल, यस्तो हेर्दाखेरि थाहा हुन्छ क्या यो गाउँ हेर्नु। अलिकति म यहाँ गएर देखाउँछु है, ल हेर्नु यो घरहरू हेर्नु न, क्या मजाको क्या, उता लागेको छ, नत्र भए यता हेर्नु बवाल छ क्या होइन। सो गाइज ल सबैजनाले माया चाहिँ गर्नुपर्छ अरू जे भए पनि, अनि धेरैभन्दा धेरै माया गर्नु होला। म चाहिँ अब चिसो छ, एकछिन बस्छु कुर्छु होइन, यहीँ टक्क कुर्सीमा बस्ने हो। फेरि बाहिर बस्नु त डर लाग्छ अहिले, बाहिर बस्न सकिँदैन होइन, बाघ आयो भने यार गाह्रो भइहाल्छ नि, ट्याक्क यहाँ बस्न पऱ्यो। ल सो गाइज एकछिन म आराम गर्छु अरू आउँदासम्म, त्यसपछि गएर घरतिर जानुपर्छ। कसरी बस्ने हो क्या फेरि शिशिर भनेको होइन, यो मेरै घर हो फेरि है गाइज, अरूको होइन। मेरो घरमा ट्वाक्क यसरी बस्छु म होइन, ट्वाक्क अब यो टोपी पनि लाउनु पऱ्यो, ट्वाक्क यसरी बस्ने हो क्या, खुट्टा हल्लाइरहेको छु फेरि म। ओके ल, अब हाम्रो ट्याक्क पारेर सुटिङ सरेर हामी चाहिँ घरतिर लागिसकेका छौँ होइन। अब दिनभरिको चाहिँ ट्याक्क पारेर दिनमा सुटिङ गर्दै गर्दाको चाहिँ मैले हालिसकेको छु, अगाडिको हाइलाइट तपाईँले देखिसक्नुभयो होला होइन। अनि त्यसपछि गएर अलिकति माया कमी भएको जस्तो लाग्छ मलाई, सबैजनाले माया चाहिँ गर्नु पर्यो। अनि त्यसपछि गएर सबैजनाले एकदमै माया बढिदिनु पर्यो कि, एकचोटि भनिदिनु पर्यो यार।
पाइन्छ पाइन्छ।
हेलो गाइज, यहाँ अगाडि यहाँ यस्तो मान्छे
कस्तो कस्तो कुरो गर्दै यार, म के भने कस्तो कुरो गरेँ, म कुरो बुझिनँ के, कस्तो कुरो गरेँ।
फेरि यो कहाँबाट के आयो फेरि यार?
कस्तो कुरो गरे यार, अहिले भर्खर 1 बजी आएर बिहान आएको भन्छ, कस्तो कुरो गरे कि, कस्तो कुरो गरे, म अचम्म परेँ क्या गाइज।
तर होइन, यो त हावा कुरा हो होइन उहाँको, तर मान्छे उहाँ राम्रै हो होइन, म त सिधा कुरा गर्छु हो।
हेलो गाइज, एभ्री वान गाइज है, अहिले मेरो लुक
यति इन्द्रलाई यति भन्नुपर्छ कि ऊ राम्रै मान्छे भनेपछि फर्ममा आइहाल्छ फेरि।
होइन गाइज चाहिँ म एकदम नराम्रो, म राम्रो मान्छे भन्थेँ यार, म एकदम नराम्रो मान्छे हो कि है गाइजहरू। हेलो गाइज एभ्री वान, सुटिङ सकेर जाँदैछौँ, हेर्नुहोस् है।
तर आज चाहिँ हामी चाहिँ सुटिङ सकेर टाइममै घरमा जाँदैछ। चिसो छ, चिसो भएर
अहिले मेरो जुन लुक्स देखिरहनु भएको गाइज होइन, हजुरहरू पनि यसरी नै हिँड्नु, टोपी लगाउनु चाया पर्छ भनेर टोपी नलाउने नगर्नुहोस्, किनभने टाउको दुख्यो भने गाह्रो हुन्छ, सिटामोल खानुपर्छ, सिटामोल खाएपछि बिरामी भन्छ, ए सिटामोल खाएपछि सन्चो हुन्छ।
चिसो छ।
कुरो बुझ्नुभयो?
ओए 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 ओए
कुरो बुझ्नुभयो? Hello everyone guys, what's up guys, के छ अरू गाइजहरूको हालखबर?
अनि त्यो भएर
उतातिर कतिको चिसो छ, यहाँ चिसो छ है, हामी लोकेसनमा छौँ। अरू त के भनिदिएर खै गाइज यार।
ल हामी यहाँ चाहिँ तल यस्तो फुलबारीमा आइसक्यौँ।
ल
ओके गाइस, ल नेक्स्ट भिडियोमा भेटौँ ल।
ओके गाइज, सी you.
ओके।